लजाउनु
त्यस्तो लाज लाग्दैन दाइ।
त्यस्तो मान्छेलाई
आफूलाई पनि रुनु मन लाग्छ है, रुको देख्यो भने त कस्तो लाग्छ।
अँ
अब यस्तो गरिराख्दा पनि मान्छेले बुझ्दैन है, कति मान्छेले नाटक भन्छ, नौटङ्की गरेको भन्छ।
अँ
सबैजनाले अब एकजुट हुनु पर्ला होइन, सबैजनाले अब मिलेर गर्नुपर्छ। आज यस्तै राम्रो कामहरू गर्दै जानुपर्छ, विरोधहरू गर्नु हुँदैन, बुझ्नुपर्छ एकले अर्कालाई। हर्क साम्पाङ सरलाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई अब एकदमै धेरै धेरै राम्रो काम गर्नुभएकोमा चाहिँ अब भित्री मनबाटै धन्यवाद दिन चाहन्छु मैले।
ए बाइकमा भए ठिक छ, गाडीमा त अनि कहाँ गएर आयो यो केटी त।
लाज हुन्छ नि बुनो। यहाँनिर त काम गर्ने मान्छे त यो लो क्वालिटीको मान्छे हुन्छ क्या, त्यो चाहिँ अलि लजाउने
त्यस्तो लाज लाग्दैन दाइ।
त्यस्तो मान्छेलाई चाहिँ फोहोरी भन्छ क्या, अलि परै राख्नुपर्ने परम्परा छ नि त।
हजुर हुन्छ, परै बस्दिउँला।
अलि
यो बुनुलाई चाहिँ बुहारी बनाउनु पायो भने सासू ससुराले अलिकति सुख पाउनु रहेछ। नमस्ते आराम हुनुहुन्छ?
धन्यवाद है, धन्यवाद। अब यो त तपाईँहरूको झरी बादल नभनिकन तोड्नुभयो तपाईँहरूले, म अचम्मै लाग्यो, म त कल्पनै गरेको थिइनँ होइन।
एकदम एकदम एकदम। हजुर हजुर।
अब किनभने अब पानी पऱ्यो डिस्टर्ब भयो भने सब तोडेर अब नियमित रूपमा आफ्नो अगाडि पानी पनि रह्यो।
तपाईँहरूले कहिलेकाहीँ सुन्नु भएको छ मेयर साहबले यस्ता नाथे झरी, यस्ता नाथे घाम, अनि यता के अरे छाता ओढ्न आउँदाखेरि पनि हे अलिकति त यसरी हुँदैन हुँदैन, यस्ता नाथे घाम भन्ने सुन्नु भएको छ नि?
सुनेको छु, सुनेको
त्यो त बनावटी होइन नि त, भित्रदेखि आएको चिज हो क्या।
धन्यवाद छ। अब यो माथि छ नि सबै साथीहरू माथि पुग्नु, यो अब यो पाएको आयो नि त्यस्तै एउटा पाएको छ।
हजुर हजुर हजुर
अब आजको त जति भइन्छ गरिन्छ।
हजुर हजुर
अर्को एउटा शनिबार दिन मैले जितन बाबुलाई भनेको छु,
अलिअलि त छाट्नुपर्छ।
हजुर हजुर।
अर्को एक दिन चाहिँ मद्दत गर्नु भयो भने सबै तपाईँहरू हो नि, यो श्राद्ध गर्न अस्ति आएको पनि है तरिका। म अहिले यो 20-25 गाडी त मैले पठाइसकेँ।
धन्यवाद सर तपाईँलाई पनि।
सँगै आउने म र म पनि भन्छु उहाँलाई, यहाँ उहाँलाई छ नि।
ल चेली बोल्नु त, हजुरको शुभ नाम के हो?
नमस्ते, म सुशीला चामलिङ राई।
कहाँ हजुरको घर?
मेरो घर त यता सप्तरी पर्छ, फतेपुर सप्तरी हो।
हजुर हजुर, यता कता बस्नुहुन्छ?
यता चाहिँ बौद्ध नयाँ बस्ती बस्छु।
अनि अहिले त गजबले तपाईँलाई श्रमदान गरिरहनु भएको छ, तपाईँलाई अप्ठ्यारो लागेन?
लाग्दैन अप्ठ्यारो, किन लाग्नु र श्रम गर्नुमा अप्ठ्यारो, यसमा त अप्ठ्यारो मान्ने कुरै होइन नि, अझै सबैले गर्नुपर्ने कुरा हो यो त।
ओके, अनि यो अहिले जुन यो श्रमदान छ यसमा तपाईँले कहिलेदेखि जोडिनु भएको?
यो चाहिँ म अस्ति नैको हप्ता आएको थिएँ, अनि त्यहाँपछि फेरि आउनु चाहिँ पाइनँ अर्को अस्तिको हप्तामा चाहिँ, अनि अहिले दुईचोटि भयो जम्मा।
दुईचोटि भयो। अनि तपाईँलाई यो यसरी श्रमदानमा सहभागी हुँदा कस्तो अनुभव भयो?
धेरै रमाइलो, अब भित्रीबाट नि खुसी मिल्ने त्यस्तै अनुभव होइन, राम्रो खालको।
हर्क साम्पाङले श्रमदान गरिरहनु भएको देखिरहनुहुन्छ?
हजुर, हाम्रो त घरमा सबैले खालि हर्क साम्पाङ नै हेर्नुहुने हो सबै त इन्टरभ्यूहरू होइन, उहाँले बोलेको, उहाँले भन्नुभएकोहरू सबै
अनि तपाईँलाई कस्तो लाग्छ त्यो श्रमदान गरेको?
मलाई एकदमै राम्रो लाग्छ। उहाँले एकदमै राम्रो गराउनु भएको हो यो, अनि राम्रो लाग्छ।
तर अब तपाईँहरूले यति धेरै दुःख गरेर श्रमदान गर्नुहुन्छ, पुरा खुट्टादेखि तलदेखि माथिसम्म हिलो हिलो छ होइन, तर तपाईँहरूलाई चाहिँ नाटक गरेको अनि स्टन्ट गरेको भनेर भन्छन् फेरि विरोधीहरूले, किन होला?
हजुर हजुर हजुर। अब त्यो उनीहरूको विरोधी गर्नेहरूलाई त उनीहरूको कामै हो विरोध गर्ने होइन, विरोधीले त भनिहाल्छ नि, जे पनि भन्छ। अब हामीले त्यो विरोध गरौँ भनेर रोकिनु हुँदैन, बढिराख्नुपर्छ, अगाडि गरिराख्नुपर्छ। त्यस्तो खुट्टा तान्ने मान्छेहरू धेरै नै हुन्छ क्या, त्यसलाई चाहिँ हामीले एउटा कानले सुने अर्को कानले उडाइदिने अनि आफ्नो काम गर्ने।
अब तपाईँलाई नेता भन्ने बित्तिकै चाहिँ कसको फोटो अथवा तस्बिर आउँछ?
अब नेता भन्नु बित्तिकै कसको आउनु, हर्क साम्पाङ सरको।
अब तपाईँ त काठमाडौँमा हुनुहुन्छ होइन, बालेन शाह।
हजुर, अब नेता बालेन शाह पनि ठिकै लाग्नुहुन्छ उहाँ, तर अझै बेसी चाहिँ हर्क साम्पाङ नै मनपर्छ, राम्रो लाग्छ नेताको रूपमा चाहिँ यसो हेर्दाखेरि।
हजुर भन्नु भन्नु।
नत्र भने त्यस्तो नेताहरू त खासै पहिलादेखि त मनपर्ने कोही थिएन, अब राम्रो गरिराख्नु भएको खोइ अहिले चिन्दिनँ पनि थिएँ। अब जब हर्क साम्पाङ आउनुभयो त्यहाँदेखि चाहिँ यसो मन चाहिँ अब राम्रो लाग्नु थाल्यो, खुसी लाग्नु थाल्यो।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा
उहाँहरू त खोइ के भन्नु, उहाँहरूको खोइ थाहा छैन मलाई के पनि।
चिन्नुहुन्न?
चिन्नु त चिन्छौँ, तर खोइ उहाँहरूले त यस्तो चिन्ने खालको अब मनबाटै खुसी लाग्ने खालको काम गरे जस्तो लाग्दैन मलाई है। अहिले चाहिँ अहिलेको समयमा चाहिँ उहीँ हर्क साम्पाङ नै हो, त्यही हो।
अनि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्नु चाहन्छु, अब उहाँहरू पनि आउनु श्रम गर्नुहोस् भन्न चाहन्छु होइन।
काङ्ग्रेस, एमाले, माओवादीको मान्छेलाई?
सबैलाई भन्छु अब यो टिम र त्यो टिम भनेर हुँदैन, श्रम भने आफ्नो देशको लागि जसले पनि गर्नुपर्छ क्या, रोकेर हुँदैन। आखिर यो अब जुनसुकै पार्टी भए पनि देश त हाम्रै हो, हामीले नै बनाउने हो। त्यही भएर सबैजना मिलेर गर्नुपर्छ, काङ्ग्रेस पनि मिलेर गर्नुपर्छ, एमाले पनि मिलेर गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ।
यो बहिनीको चाहिँ काम के अरे बोली जति मिठो छ त्योभन्दा काम बढी मिठो रहेछ। हेर्नु त पाइन्टहरू हेर्नु त, तलसम्म खिचिँदा हेर्नु त पाइन्टको गति
मैले
हजुर,
है।
खिचेको छु।
यति खटिरहनु भएको थियो अघिदेखि।
यसो काममा यस्तो अलिअलि हुन्छ।
हो यस्तो खटाइ।
ओके, अनि काङ्ग्रेस एमाले माओवादीले चाहिँ श्रम गरेको भए त अझ राम्रो हुन्थ्यो नि, ठुलो भोल्टेजमा हुन्थ्यो नि, होइन र?
हजुर, अझै राम्रो हुन्थ्यो नि हाम्रो देश, अझै राम्रो हुन्थ्यो।
अनि किन नगरेको जस्तो लाग्छ तपाईँलाई?
अब खै उहाँहरूले किन नगर्नु भएको, उहाँहरूलाई अब रिस उठ्छ होला अब देख्दा त है, उनीहरूले अब छुट्टै छुट्टै आफ्नो पार्टी अब छुट्टै छुट्टै भन्छ होला, तर त्यस्तो भन्नु हुँदैन है, सबैले मिलेर गर्नुपर्छ, म चाहिँ त्यही भन्छु।
अनि तपाईँहरूलाई त घरमा कुटो कोदालो नगर्ने, घरमा घाँस पनि नकाट्ने, आफ्नो ओढेको लुगा पनि नउठाउने, अनि यहाँ आएर चाहिँ नाटक गर्ने भनेर भनेको सुन्छु फेरि।
त्यो त सबैको घरमा उहाँहरू आएर हेर्नु पर्यो नि होइन, कसले गर्छ गर्दैन त्यो हेरेर गर्नु।
तपाईँ चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
हामी त गर्छौँ, हामी त 4 बिघा जति खेती गर्छौँ, गर्दै आएको हो। म चाहिँ यहाँ अङ्कलहरूकोमै सानोबाट बसेको, त्यहीँबाट गर्दै आएको हो। हाम्रो चाहिँ सप्तरीमै छ खेती, घर पनि त्यहीँ हो, सप्तरी भालमन्तीमा छ। अनि हाम्रो अङ्कल त अझै धेरै नै गर्नुहुन्छ त्यस्तो खेतीपाती। अनि हामी पनि सानोदेखि हुर्किएको, अब आमा बाउले आफ्नो ठुलो मान्छेले गरेपछि त हामीले पनि गर्नु परिहाल्यो, गर्दै आएको सानैबाटै हो।
भनेपछि यहाँ काठमाडौँमा मात्रै यसो देखाउनको निम्ति आएको होइन।
होइन होइन होइन, काठमाडौँमा त्यस्तो होइन।
अनि अब 84मा चाहिँ तपाईँले यो 79मा भोट हाल्नुभयो कि भएन?
छैन, मैले अहिलेसम्म भोट हालेको छुइनँ, मेरो भर्खरै अब चाहिँ योपालि चाहिँ हुन्छ होला।
उमेर पुग्छ होला?
होइन, नागरिकता बनाइसकेको, पहिलेको पालिमा चाहिँ बनाइसकेको थिएन, अनि हालेको थिइनँ।
ए भनेपछि उमेर पुगेन त्यति बेला।
हजुर, त्यति बेला पुगेको थिएन मैले।
अब हाल्दाखेरि कसलाई हाल्ने त नि भोट?
अब हाल्दाखेरि खोइ थाहा भएन दाइ, अब हामीले हर्क साम्पाङलाई हाल्नु मिल्दैन, छुट्टै छुट्टै पऱ्यौँ नि त होइन। अब त्यही पनि पार्टी खुलो भने त हर्क साम्पाङ सरलाई नै हाल्ने हो, हर्क साम्पाङज्यूलाई खुलो भने त हाल्ने हो, हामी त सबैले हाल्ने हो।
अनि पार्टी खोल्छ भनेको छ नि त। पार्टी खोल्यो भने हर्क साम्पाङलाई हाल्ने हो।
हो,
फेरि भन्ने बेला चाहिँ हर्क साम्पाङ भोट हाल्ने बेला त सट्ट फेरि अर्कैलाई हाल्ने होला।
त्यस्तो हुँदैन, हाल्यो भने हर्क साम्पाङलाई हाल्ने हो, नत्र भने हालिँदैन।
अब अर्को कुरा सोध्छु कि म निरन्तर भिडियो हेर्नु हुँदो रहेछ, हर्क साम्पाङ रुनुहुन्छ नि कहिलेकाहीँ, देख्नुहुन्छ?
हजुर हजुर हजुर, देख्छौँ एकदमै।
अनि तपाईँलाई कस्तो लाग्छ? हिजो पनि रुएको भिडियो आइरहेको थियो।
हजुर, अब कस्तो लाग्छ भने कस्तो नराम्रो लाग्छ नि, आफूलाई पनि रुनु मन लाग्छ है, रुको देख्यो भने त कस्तो लाग्छ। अब यस्तो गरिराख्दा पनि मान्छेले बुझ्दैन है, कति मान्छेले नाटक भन्छ, नौटङ्की गरेको भन्छ, अनि हजुर नराम्रो लाग्छ एकदमै।
स्टन्ट गरेको भन्छ।
अब के गर्नु, त्यस्तै हो, भन्नेले भनिराख्छ, अब गर्नेले गरिराख्नुपर्छ।
विशेष गरेर हर्क साम्पाङले जति पनि यो कामहरू गर्नुभएको छ, अझै यसलाई देशव्यापी रूपमा बृहत्तर रूपले बनाएर लानको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर, के गर्नु पर्ला, अब सबैजनाले अब एकजुट हुनु पर्ला होइन, सबैजनाले अब मिलेर गर्नुपर्छ, अझ यस्तै राम्रो कामहरू गर्दै जानुपर्छ, विरोधहरू गर्नु हुँदैन, बुझ्नुपर्छ एकले अर्कालाई होइन, नेपाली भएपछि त्यही हो।
अनि तपाईँको समकालीन साथीहरू, युथहरूलाई, तपाईँ जस्तै युथहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि भन्न चाहन्छु अब सबैजनाले श्रम गर्नुपर्छ होइन, आएर श्रम गरिदिनु होला। अब सबैजना मेरो साथीहरू त प्रायः अहिले यहाँ छैन, सबैजना बाहिर नै छ, अनि अब आएपछि गर्छन् उनीहरूले पनि एकदमै मन पराउँछ भनिरहेको हुन्छ साथीहरूले।
भविष्यमा तपाईँले हर्क साम्पाङलाई के भएको देख्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई त अब देख्नुभएको त त्यही हो, प्रधानमन्त्री देख्नु भएको देख्न चाहन्छु होइन। अब बनाउनु पर्छ सबैजना मिलेर।
विशेष गरेर हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङ सरलाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई अब एकदमै धेरै धेरै राम्रो काम गर्नुभएकोमा चाहिँ अब भित्री मनबाटै धन्यवाद दिन चाहन्छु। मैले मात्र होइन, सबैले पनि दिनुहुन्छ उहाँलाई। अझै यस्तै गर्दै जानुपर्छ, रोकिनु हुँदैन होइन, अगाडि बढिराख्नुपर्छ, त्यही हो। म त धेरै बोल्नु पनि जान्दिनँ होइन, म त यस्तै हो, सिधा बोल्छु।
ओके। देश विदेशमा तपाईँलाई हेरिरहनु भएको अथवा श्रमदाताहरूलाई हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीले के म्यासेज छ तपाईँको?
हजुर, के भन्नु नि उहाँहरूलाई अब, खोइ अब यस्तै श्रम गर्नुपर्छ होइन, आएपछि अब उहाँहरू पनि लाग्नुहुन्छ, उहाँहरूलाई अब देश विदेशबाट यसो सक्दो अब कसै कसैले कति सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सधैँभरि यसरी नै साथ सपोर्ट दिइराख्नु होला हर्क साम्पाङ सरलाई, हामी पनि दिनेछौँ।
त्यही हो।
तपाईँलाई चाहिँ यो अहिले श्रम गरेकोमा जुन विरोधीहरूले विरोध गर्छ नि, त्यो कुरा चाहिँ के कुरा चाहिँ मन पर्दैन?
हजुर। अब कस्तो
तपाईँलाई मन नपर्ने कुरा हर्क साम्पाङलाई गरेको कामहरूमा केमा, हर्क साम्पाङलाई विरोधीहरूले गरेको कुराहरूमध्येमा के कुरा चाहिँ मन पर्दैन विरोधीहरूले गरेको?
ए, उनीहरूले गरेको कुनै पनि कुरा मन पर्दैन, विरोध गरेकै मन पर्दैन नि। उहाँहरूले सबै विरोध गर्नुभएको छ, सबै त नहुने कुराको विरोध गर्नुभएको छ होइन, नहुने त्यो आरोपहरू लाउनु भएको छ, राम्रो त केही भन्नुभएको छैन। अब राम्रै भन्नुभएको छैन, के भन्नु, नराम्रो नराम्रै।
84मा चाहिँ तपाईँको टोल, तपाईँको छिमेक अथवा तपाईँको वडा, तपाईँको स्थानीय सरकार सबैलाई तपाईँले हर्क साम्पाङको टिमलाई जिताउन चाहने हो के हो?
हजुर। हजुर, त्यही हो, मेरो त चाहनै त्यही हो।
त्यसो गर्ने, सबैलाई भन्ने, सबैलाई गराउने।
सबैलाई भन्यो, हजुर। हजुर।
ल हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।